ओम श्री गणेशाय नमः। आज दुई राशि भएको व्यक्तिको धननाश हुनेछ। कुन कुन राशि भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम समय हेर्नुहोला। नमस्कार अनि स्वागत छ आजको शुभ साइत शुभ मुहूर्तका साथै दैनिक राशिफल कार्यक्रममा। शुभ मंगलाचरण। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसीली छाओस्, पशुपतिनाथले रक्षा गरून्। सधैँ यस्तै राशिफल सुनेर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजको माध्यमबाट हेर्दिनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला। अब हजुरहरूको धेरै समय खेर नफालिकन अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम 2081 साल साउन महिनाको 11 गते, तदनुसार इस्वी सम्वत 2024 जुलाई 26 तारिक शुक्रबार रहेको छ। आजको विशेष पर्व वितक कथा प्रारम्भ। आज साउन महिनाको कृष्ण पक्ष पञ्चमी तिथि रहेको छ भने उत्तर भाद्र नक्षत्र गर कर्ण सुकर्म योग रहेको छ। आज जहाँसुकै बच्चा जन्मिए पनि मीन राशिका बच्चा जन्मिनेछन्। काठमाडौँ नेपालको समयअनुसार बिहान सूर्योदय 5:23 छ भने साँझ सूर्यास्त 6:56 रहेको छ। अब कुरा गरौँ शुभ समय र अशुभ समयको बारेमा। आज साउन महिनाको 11 गते विशेष काम गर्ने राम्रो समय बिहानको 5:53 देखि बिहानको 6:02 रहेको छ। यो समयमा हजुरहरूले मंगल कार्यहरू गर्न सक्नुहुनेछ। अब कुरा गरौँ आजको अशुभ समय अर्थात् राहुकाल बिहानको 10:29 देखि दिउँसोको 12:11 रहेको छ। यो समयमा केही पनि मंगल कार्यहरू नगर्नुहोला। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र राखेको छौँ, त्यो सुन्नुभयो भने हजुरहरूको समस्याहरू सावधान हुन सक्छ। यस भिडियोको अन्तिममा हामीले एउटा सूचना पनि राखेको छौँ, त्यो पनि सुन्नुहोला। अब हजुरहरूको धेरै समय खेर नफालिकन आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने मानवहरूको लागि आज बेकारको विवादमा फस्न सकिनेछ। आज बोल्दाखेरि धैर्यका साथ बोल्नुभयो भने राम्रो हुनेछ, तर व्यापारमा भने फाइदै होला। पेसागत रूपमा समस्या देखिन सक्छ। आज मुद्दा मामिलामा पर्न सकिएला। अनौठो समाचार पनि सुन्न पाइएला। आज कसैसँग अनावश्यक डर विवाद हुन सक्छ, होस पुर्याउनु होला। आज सामान्य झगडा हुने योग पनि रहेको छ, सावधान रहनुहोला। वृष राशि हुनुहुने मानवहरूको लागि आज व्यापारमा गरेको लगानी सन्तोषजनक रहनेछ। आज कसैबाट प्रशंसा पाउन सक्नुहुनेछ। मन हर्षित हुने दिन रहेको छ। आज सामाजिक काममा प्रशंसा प्राप्त हुनेछ। दिदीबहिनी वा कुटुम्बका काम सघाउनु पर्नेछ। मनमा दुविधा रहन सक्ने दिन रहेको छ। सामाजिक काममा नाम रहनेछ। आज व्यापार तथा जागिरका लागि दिन ठिकै रहेको छ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज वैदेशिक क्षेत्रमा गरेको लगानीले फाइदै गर्ने देखिन्छ। पढाइमा प्रगति र कृषि व्यापारमा पनि फाइदै होला। आज नजिकका मित्रबाट विशेष सहयोग र सुख प्राप्त हुनेछ। साथै खुसीको खबर सुन्न पाउनुहुनेछ। आज चल अचल सम्पत्तिको कारोबार हुन सक्नेछ। वैवाहिक जीवन खुसियालीमा रमाउने खालको दिन रहेको छ। आज कहीँ छोटो दूरीको यात्रा पनि हुन सक्छ। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। आज साथीभाइहरूको सहयोग प्राप्त हुनेछ। अल्झिएका कामहरू अरूको सहयोगले बन्न सक्छन्। आज अचानक लाभ हुन सक्नेछ। टाढाको यात्राको पनि योग रहेको छ। आज परिश्रम अनुसार उपलब्धि राम्रै पाइएला। रोकिएका काम पुनः सुरु हुन सक्नेछन्। सिंह राशि हुनुहुने मानवहरूको लागि आज स्वास्थ्यका लागि खानपानमा विशेष ध्यान पुर्याउनुहोला। धनको पनि नाश हुन सक्छ। आज पीडा दिनेहरू सक्रिय छन्, सावधान रहनुहोला। आज व्यर्थको खर्च हुन सक्छ, खर्च घटाउने प्रयास गर्नुहोला। खानपानमा एकदमै सावधान रहनुहोला। रोग लाग्न सक्छ, खर्च गर्दा होस पुर्याउनुहोला। आज स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। कन्या राशि हुनुहुने मानवहरूको लागि आज पढाइमा सफलता मिल्नेछ। बुद्धिको तारिफ ठुलो व्यक्तिबाट हुनेछ। आज नयाँ काम थालनी पनि गर्न सक्नुहुनेछ। रोकिएका काम भन्नाले आर्थिक पक्ष सबल बन्नेछ। आज मुद्दा मामिलामा विजयी भइनेछ। अन्नको पनि लाभ होला। आज तपाईँको धन लाभको योग रहेको छ। साथै आजको दिन खुसीका साथ बित्नेछ। तुला राशि हुनुहुने मानवहरूको लागि आज आफूले सोचेको भन्दा बढी नै लाभ हुन सक्छ। निर्माण तथा व्यवहारिक क्षेत्रमा मन लाग्नेछ। आजको दिन सामान्य नै रहला। आफन्तसँग भेटघाट हुन सक्छ। आज पैसा कमाउने योग साथै पाहुनाको आगमनले मन हर्षित रहला। आय आर्जनमा राम्रो दिन छ। आज केही नयाँ काम गर्नुको लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। वृश्चिक राशि हुनुहुने मानवहरूको लागि आज प्रतिस्पर्धाबाट राम्रो फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। आज यात्रा हुन सक्छ। कामहरू सजिलैसँग बन्नेछन्। आज टाढाको यात्रा हुने योग पनि रहेको छ। व्यापारबाट सामान्य लाभ होला। आज हाँसखेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको योग रहेको छ। आज मन त्यसै त्यसै शान्त रहला।
धनु राशि हुनुहुने महानुभावहरूको लागि आज घरेलु समस्याले सताउनेछ। मित्र बनेर धोका दिनेहरू प्रशस्तै भेटिनेछन्, सावधान रहनुहोला। साथै धनको पनि नाश हुने दिन रहेको छ। शरीरमा रोगले सताउला। आज सरसम्मान हराउनाले मनमा पीडा थपिनेछ, सजग रहनुहोला। स्वास्थ्य बिग्रन सक्छ। आज अरूको भरपर्दा काममा धोका हुन सक्छ। टाढाको यात्रा नगरेको आज राम्रो होला। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज नसोचेको धन लाभ हुन सक्छ, तर सानातिना काम र घरेलु समस्यामा नै अल्झनु पर्ने समय छ। आज काममा कठिनाई सहनु पर्नेछ, काम बिग्रन सक्छ। आज रुपैयाँ पैसाको लेनदेन पनि खासै राम्रो छैन। आमाबाट आएको धनको उपयोगबाट फाइदा उठाउन सकिनेछ। आज बन्न लागेको काम बिग्रन गई मनमा चिन्ता बढ्न सक्छ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आर्थिक पक्ष आज सन्तोषजनक रहेको छ। रोकिएको काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। आज काम बन्नाले सुखको अनुभव हुनेछ। आज घरायसी काममै दिन बित्न सक्छ। कमाई सोचे अनुसार हुनेछ। पठन पाठनमा प्रगति हुनेछ। आज सन्तान पक्षबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज पढाइमा र व्यापारमा पनि सफलता यथावत रहनेछ। साथीभाइसँग भेटघाट पनि होला। आज नयाँ कामको योजनाहरू बन्ने सम्भावना छ। काममा जोस जागर बढ्ने देखिन्छ। आज धनको पनि लाभ होला। आज कुनै पनि नयाँ कामको थालनी गर्नुभयो भने राम्रो हुनेछ। काममा जोस जागर बढ्ने देखिन्छ। आजको दिन एकदमै राम्रो रहेको छ। तपाईहरूको राशिफल जे जस्तो भए पनि हजुरहरूको दिन मङ्गलमय रहोस्, हामी यही प्रार्थना कामना गर्दछौँ। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। ब्रह्मा मुरारी स्त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ओम शान्तिः शान्तिः शान्तिः। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला। र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधेश्याम।